यिनीहरू नाच्न नजाने के? दसैँ सोपको के?
लाइक मन परेमा लाइक कमेन्ट गरिदिनु होला प्लिज।
खेल्यो पोखरीमा भैँसी खेल्यो खाल मयालिया।
आज त नाच्न मन गरेन नि त
किन नाच्न मन गरेनन्? नाच्न जानु न, जानु न। हजुर हजुर, जानु, लाइभ हो के? होइन के हजुर, नाच्नु न पहिला,
होला मेरो त बेहाला मयालिया।
जानु न छिटो। गीत नाच भयो।
Hello everybody, join my Facebook club live.
धन हुनेको मन हुँदैन, मन हुनेको धन मायाली।
जानु न लोकेन्द्र, जाऊ न नाच, म समाइदिन्छु। बुटहरू समाइदिन्छ, जाऊ जाऊ। कहाँ हो भविष्य बाबु? मलाई नाच्नु भाउजू रे।
संसार हेरी मन बुझाउनु किन रुवाउनु मन मायाली।
ए मोबाइल समाइदिनु मान्छे भएनन् के? भान्जीहरू नाच्न मान्नुहुन्न।
चीनबाट आउनुहुँदै दुईजना लेडिजहरू
ल क्लबको अध्यक्ष र हाम्रो लोकेन्द्र भाइको नाच।
तपाईँले मन परेमा लाइक कमेन्ट गरिदिनुहोस्।
हाँगै भाग्यो सुरसुरेले, कानलाई खस्यो हिउँले मयालिया।
जुन विक्रम बाबुको नि आयो के नाम यहाँ? नाच्नेमा नाम आओ।
रुन्छु म त भोलि धारा पसिनाको निउले मयालिया।
जुन विक्रम बाबु चाहिँ नाच्नुहुन्छ अब यसपछि जुन विक्रम बाबुको पालो तयारी अवस्थामा हुनुहुन्छ उहाँ चाहिँ।
तयारी अवस्था।
यहाँ धेरै नाच्यो भनेपछि गल्ला मल्ला हुन्छ क्या।
केही दिनपछि परदेशिन्छु, सम्झाउ मैले क्यारे मायाली।
छिटो नाम आयो क्या थुप्रैचोटि, थुप्रैचोटि नाम आयो यहाँ टाढाउनु। यहाँ जुन विक्रम बाबुले जसरी नचाउनु पर्छ भन्नु पर्ला पूजनले र बारीको राम भाइले छिटो।
फुलेर फोका मयालिया। बैमानीको विश्वास गर्दा पाए बहिनी धोका मयालिया।
चुरुप नभएर हो। बुझे बुझे सुषमा तिम्रो कमेन्ट बुझे।
बरु बिसै पिउला मेरो भागको दुःख बेची तिमीलाई खुसी दिउला मायाले।
ल
पोखराको सगटिट कपारीलाई पाट मयालिया। मनबल थोरै पर्यो बहिनी धन्यवाद मयालिया।
मायालु भाकाको कम्पिटिसन हुँदैछ दुईजना बहिनीहरूको। दसैँ मेलाको कार्यक्रम अन्तिम दिन।
जाँगर छैन खासै नाच्नु।
गाउँघरमा जन्म्यो हुर्क्यो जे छ पकाइ खाउला मायाली।
शोभाजी गिटार हालिहाल्नु। टिकटक लाइभ होइन त्यो।
होइन होला, फेसबुकै हो।
जे
मान्छे धेरै थिए कसैले नि लैनन् मायाले।
मै लग्छु भन्न लाग्यो ईश्वरी दाइले।
ऋतु तिमीले क्यार थियौ त नि अध्यक्षले बिहा गरेकै छैनन् मायाले।
हत्तेरिका के हो यो? यो हाम्रो माइलाको सालो होइन, तल शिव दाजुको छोरा होइन? यो के नाच्ने होइन? मोहन। ए मोहन हो, ए हाम्रो सुब्बाको मोहन, मोहन चन्द। पसिनै पसिना भएर नाचेको।
फेरि पनि धेरै धेरै धन्यवाद छ। यति रात पर्दासम्म पनि धैर्यतापूर्वक बसिदिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि हामी निर्णायक समितिको तर्फबाट र मेरो व्यक्तिको तर्फबाट धेरै धेरै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छौँ।
खोइ किन इन्भाइट गरेको र?
यति घमासान प्रतिस्पर्धा बिचमा खै कुन समूह अगाडि बढ्यो भनेर कौतूहलता लाग्नु स्वाभाविकै हो। हामीले पनि यहाँहरूले गाएका गीतहरूलाई सकेसम्म हामीले शब्द शब्दमा गएर विश्लेषण गर्ने प्रयास, हामीले सकेसम्म कसैलाई अन्याय नहोस् भन्ने प्रयास गरेकै हो। तर खेलको नियम एउटालाई एउटा तल एउटा माथि पर्नै पर्ने, दुवैलाई विजेता बनाउन नसकिने यो कठिन परिस्थितिमा यहाँहरूले प्रस्तुत गरेका शब्दको आधारमा हामी तीनजनाले नै दिएका अङ्कको आधारमा मैले धेरै भूमिका नबाँधिकन नतिजा प्रकाशन गर्ने जमर्को गरिरहेको छु।
कहाँबाट यसो
कृपया फेरि पनि अनुरोध गर्न चाहन्छु, यहाँहरूको बिचमा आउने जुन नतिजा छ यसलाई यहाँहरूले सहजै स्वीकार गर्नुहुनेछ। यो एउटा नियम हो, खेल हो, हार्ने जित्ने स्वाभाविक कुरा हो।